साथीहरू, तपाईहरू पनि इमो चलाउनुहुन्छ र तपाईले चलाइरहेको इमो कतिवटा मोबाइलमा लगइन छ तपाईलाई थाहा छैन भने आजको यस भिडियोमा आफूले चलाइरहेको इमो कतिवटा मोबाइलमा लगइन छ कसरी पत्ता लगाउन सकिन्छ यो भिडियोमा सम्पूर्ण जानकारी दिएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफूले चलाइरहेको इमो कतिवटा मोबाइलमा लगइन भएको छ पत्ता लगाउनको लागि सर्वप्रथम तपाईले आफ्नो मोबाइलको इमोलाई ओपन गर्नुहोला। साथीहरू, यसरी इमोलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब आफ्नो इमो एकाउन्ट कतिवटा मोबाइलमा लगइन भएको छ पत्ता लगाउनको लागि माथितिर साइडमा तपाईले प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले माथितिर साइडमा रहेको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले तलतिर सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले फेरि तलतिर म्यानेज डिभाइसको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले म्यानेज डिभाइसको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, म्यानेज डिभाइसको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईको इमो एकाउन्ट कतिवटा मोबाइलमा लगइन भएको छ त्यो मोबाइलहरू यहाँ सो हुन्छ। हेर्न सक्नुहुन्छ, मेरो इमो एकाउन्ट अहिले एउटा मात्र मोबाइलमा लगइन भएको छ। यदि तपाईले यहाँ लागिरहेको छ कि मैले जुन मोबाइलमा आफ्नो इमो एकाउन्टलाई लगइन गरेको छु त्योभन्दा पनि फरक मोबाइलहरू यहाँ लगइन भएको देखाइरहेको छ भने अरू मोबाइल जुन लगइन भएको छ त्यसमा क्लिक गरेर तपाईले सजिलै लगआउटमा क्लिक गरेर आफ्नो इमो एकाउन्टलाई अरू मोबाइलबाट लगआउट गराउन सक्नुहुन्छ र आफ्नो इमो एकाउन्टलाई सेभ पार्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यसरी आफूले चलाइरहेको इमो एकाउन्ट कतिवटा मोबाइलमा लगइन भएको छ पत्ता लगाउन सक्नुहुन्छ। र साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।